निजामती कर्मचारीलाई बम्पर उपहार, 57% सम्म तलब बढ्ने प्रस्ताव। महँगीको मारमा परेका सरकारी कर्मचारीहरूका लागि खुसीको खबर छ। मुख्य सचिव सुमनराज अर्यालको नेतृत्वमा रहेको तलब तथा भत्ता पुनरावलोकन समितिले नेपाल सरकारका कर्मचारीहरूको तलबमा भारी वृद्धि गर्ने सिफारिस गरेको छ। बढ्दो महँगी र कानुनी प्रावधानलाई मध्यनजर गर्दै समितिले केही पदहरूमा 57% सम्म तलब बढाउने प्रस्ताव अघि सारेको हो। अन्तिम पटक आर्थिक वर्ष 2079-80मा 15% तलब बढेता यो संरचना हेरफेर भएको थिएन। कसको तलब कति पुग्दैछ? तल्लो तहका कर्मचारी, कार्यालय सहयोगी आदि कम्तीमा 27% तलब वृद्धि। उच्च तहका कर्मचारी, मुख्य सचिव आदि सर्वाधिक 56.71% सम्मको वृद्धि, जसका कारण मुख्य सचिवको मासिक तलब करिब रु 1,21,000 पुग्नेछ। विशेष योजना। सरकारी सेवामा सन्तुलन कायम राख्न समितिले कर्मचारीहरूको न्यूनतम र अधिकतम तलबको सीमा तोक्ने सुझाव समेत दिएको छ। आगामी जेठ 15 गते सरकारले नयाँ बजेट सार्वजनिक गर्दैछ। बजेट भाषणकै दिन यो आकर्षक तलब वृद्धिको प्रस्तावमाथि अन्तिम र आधिकारिक निर्णय लाग्ने अपेक्षा गरिएको छ। कर्मचारी वृत्तमा अहिले यसको व्यापक चर्चा चुलिएको छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो?